Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
राज्यकी मुख्यमन्त्री ममता बनर्जीले टीएमसी घोषणापत्र गरे सार्वजनिक। भागोप्रमो उम्मेद्वारको नामांकन मिति घोषणा। 31 मार्च र 1 अप्रेलमा हुनेछ नामांकन। कालेबुङ अस्पताल सुधार माग, 31 मार्चसम्म अल्टिमेटम, नभए आन्दोलनको चेतावनी।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
राज्यकी मुख्यमन्त्री ममता बनर्जीले बंगाल विधानसभा चुनावको लागि तृणमूल कांग्रेसको घोषणापत्र सार्वजनिक गरेकी छिन्। मतदातालाई आकर्षित गर्न घोषणापत्रमा दिदीको 10 बाचा सार्वजनिक गरिएको छ। घोषणापत्र 6 भाषामा जारी गर्दै उनले यसलाई चुनावी रणनीतिको महत्त्वपूर्ण भाग भएको बताइन्। साथै उनले केन्द्रको भारतीय जनता पार्टी नेतृत्वको नरेन्द्र मोदी सरकारमाथि मताधिकार कमजोर पार्ने प्रयास गरेको आरोप समेत लगाइन्। ममता बनर्जीका 10 मुख्य वाचाहरू यस प्रकार छन्। लक्ष्मी भण्डार योजनामा वृद्धि, युवा साथी योजना निरन्तरता, 30,000 करोड रुपियाँको कृषि बजेट, हरेक परिवारलाई पक्का घर, प्रत्येक घरमा पाइप मार्फत पानी, द्वारे चिकित्सा क्याम्प सञ्चालन, सरकारी विद्यालयको स्नोत्तरी, बंगाललाई ट्रेड हब बनाउने योजना, ज्येष्ठ नागरिकको लागि पेन्सन विस्तार, 7 नयाँ जिल्ला निर्माण। रुदेन सादा लेप्चा र अमर लामाले 31 मार्चमा गर्ने नामांकन, विजय कुमार राईले भर्ने 1 अप्रेलमा। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले 2026 को विधानसभा चुनावको लागि पार्टी उम्मेद्वारहरूको नामांकन मिति घोषणा गरेका छन्। पहाडको राजनीतिमा आफ्नो पकड बलियो बनाउने लक्ष्यसहित भागोप्रमले योजनाबद्ध चुनावी कार्यक्रम तयार पारेको छ। अनित थापाको अनुसार 31 मार्च 2026 कालेबुङबाट रुदेन सादा लेप्चा र खरसाङबाट अमर लामा एकै दिनमा नामांकन भर्नेछन् भने 1 अप्रेल 2026मा दार्जिलिङबाट उम्मेद्वार विजय कुमार राईले नामांकन भर्ने बताइएको छ। अनि थापाले तिनैको उम्मेद्वारले जनसमर्थन सहित विजय हासिल गर्ने विश्वास व्यक्त पारे।
अब यहाँबाट हाम्रो चाहिँ इलेक्सन प्रक्रिया सुरु हुन्छ।
अच्छा सर, हिजो मात्र भारतीय जनता
अब इलेक्सन हो, अब इलेक्सन भनेपछि इलेक्सन जस्तै हुन्छ।
हजुर।
अब र उहाँहरूलाई पनि अब शान्तिसँगले इलेक्सन लडौँ, अब जनताले भोट दिन्छ र उहाँहरूलाई पनि उहाँहरूको पार्टीबाट टिकट पाउनु उहाँहरूलाई पनि शुभकामना छ मेरोबाट।
हजुर। हजुर।
तर हाम्रो पाहाडमा हामीले धेरै वर्षबाट शान्ति स्थापित गरेको छौँ, चुनाव पनि शान्तिसँग नै लडाउँ।
अच्छा अच्छा अच्छा।
अब हामी हेर्नु, जसले पनि इलेक्सन लड्छ उसले जित्छै भन्छै भन्छ, तर अब जनताले निर्णय गर्छ, अब जनताले जित्ने कुरा त्यसले एक्सेप्ट गर्छु।
हजुर।
तर योपालि अब बीजेपी पार्टीले जित्छ भन्ने सबैकोमा एउटा भाइब छ।
हजुर, यसो छ भने तपाईँहरू भनिरहनु भयो।
खोला तर्दाखेरि त लट्ठी लिएर तर्छ, तरिसकेपछि लट्ठी फ्याँकिदिन्छ क्या। अब बीजेपी चाहिँ त्यस्तो पार्टी हेर्नुहोस्।
हजुर।
अब योभन्दा अगाडि इलेक्सनमा बीजेपीले कोही साथ हुँदा जीएनएलले दिएको थियो, बुझ्नु भएन, जीएनएलले दिएको नि त। योपालि अब भन्नु पनि अब म त उनीहरूको पार्टीको विषयमा बोल्ने होइन, तर पनि देख्दाखेरि चाहिँ अब अनजस्टिस चाहिँ भयो। तर बीजेपी चाहिँ अब खोला तर्दाखेरि लट्ठी पक्रिन्छ, खोला तर्छ लट्ठी फ्याँकिदिन्छ, हेर्नु, बुझ्नु भएन, त्यस्तो पार्टी हो। अब गोजामोमोलाई हेर्नुहोस् न, आफ्नो इन्डिपेन्डेन्सी केही छैन उनीहरू त। अब जो लड्दैछ गोजामोमो भनेर त जग्गै छैन नि त, बुझ्नु, बीजेपी नै हो उहाँहरू। र त्यस्तो स्थितिमा पुऱ्याइदियो अब विमल।
कालेबुङ अस्पतालको अवस्थालाई लिएर स्थानीय स्तरमा चिन्ता बढ्दै जाँदा कालेबुङ केयरले अस्पताल बचाउ अभियान सुरु गरेको छ। यसै सन्दर्भमा कालेबुङमा विभिन्न सामाजिक संस्था, नागरिक समूह र सरोकारवालाहरूसँग संयुक्त बैठक आयोजना गरिएको थियो। बैठकमा अस्पतालको सेवा सुविधा, चिकित्सकको अभाव, व्यवस्थापन कमजोरी र बिरामीले भोग्नु परेको समस्याबारे गम्भीर छलफल गरिएको बताइएको छ। अभियानको प्रतिनिधिहरूले प्रशासनलाई अस्पतालको अवस्था सुधार गर्न स्पष्ट कदम चाल्न आग्रह गर्दै 31 मार्चसम्मको अल्टिमेटम दिएका छन्। उनीहरूको भनाइ अनुसार तोकिएको समयभित्र ठोस सुधार नभए आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। अभियानसँग आबद्ध विकास छेत्रीले भने हामीले बारम्बार समस्या उठाउँदा पनि समाधान नभएकोले अब दबाव सृजना गर्नुको विकल्प छैन। हालसालै अस्पतालमा सेवा सम्बन्धी गम्भीर घटना भएको छ, जस्तै उपचार व्यवस्थापनमा कमजोरी र नवजात शिशुसँग सम्बन्धित दुखद अवस्था देखेपछि सार्वजनिक भएपछि जनआक्रोश अझ बढेको देखिएको छ। स्थानीयवासीहरूले अस्पतालमा तत्काल सुधार, पर्याप्त चिकित्सक, उपकरण र उत्तरदायित्व सुनिश्चित गर्न माग गरिरहेका छन्।
नमस्कार। आज कालिम्पोङ केयरद्वारा यो 20 तारिकको दिन यो जिडिएनएस भवनमा एउटा मिटिङ विभिन्न सङ्घ संस्था, एनजिओस, लिएर हामीले मिटिङ गरेको थियौँ र यो मिटिङको तात्पर्य तपाईँलाई थाहै भएको छ। विगत लगभग एक वर्षदेखि नै कालिम्पोङ केयरद्वारा कालिम्पोङ जिल्ला अस्पतालमा भइरहेको कुकर्म है, एउटा भ्रष्टाचार विषय लिएर जो एउटा नारी जसले आफूलाई एउटा समाजसेविका भन्नुहुन्छ, जसले चाहिँ एउटा रिचा एन्टरप्राइजको नाममा भित्र लुकेर जुन खुलेआम भ्रष्टाचार गर्दा पनि सम्पूर्ण जनता, सम्पूर्ण पार्टी पोलिटिक्सका व्यक्तिहरू कसैले पनि उहाँलाई अब डिल गर्नु सकिएको थिएन, किनभने उहाँको व्यवहार यति खतरनाक छ। आज म भन्नु चाहन्छु यहीँबाट उहाँ चाहिँ कतिसम्म खतरनाक हुनुहुन्छ भन्दा, जति बेला मैले पहिला यो काम सुरु गरेँ त्यति बेला मलाई एउटा फोन आएको थियो। मलाई एउटा फोनमा चाहिँ के भनेको थियो भन्दा, तेरो बेसी भयो, जुन दिन तैँले मेरो नाम काट्छस् त्यो दिन आएर म घरमै उडाइदिन्छु भन्थ्यो। भन्नुको मतलब उहाँ कति पावरफुल हुनुहुन्छ हेर्नुहोस्। अब यो प्रकारले धम्की दिएर स्क्याभेन्जिङ।
आगामी विधानसभा चुनावलाई ध्यानमा राख्दै खरसाङमा भागो प्रमुख उम्मेद्वार अमर लामाको चुनावी कार्यालय उद्घाटन गरिएको छ। हाल हिलकार्ड रोड स्थित कार्यालयको उद्घाटन अनित थापाको उपस्थितिमा सम्पन्न भयो। उम्मेद्वार अमर लामाको हातबाट कार्यालय उद्घाटन गरिएको छ। उद्घाटन कार्यक्रममा विभिन्न धर्मका गुरुहरूले पूजा अर्चना गरे। हिन्दू, बौद्ध, मुस्लिम र इसाई धर्मका प्रतिनिधिहरूले प्रार्थना गरे। कार्यक्रमपछि एक सांगठनिक सभा पनि सम्पन्न भयो। सभाको सञ्चालन सुमन बमजनले गरेका थिए भने अध्यक्ष अनित थापाले कार्यकर्तालाई एकजुट भएर काम गर्न आग्रह गरेको छ। उनले चुनावमा सकारात्मक सन्देश दिनुपर्ने बताए। खरसाङ, दार्जिलिङ र कालेबुङ जित्ने लक्ष्य रहेको उल्लेख पनि गरेका छन्। अमर लामाले व्यक्तिगत आक्षेप नगर्न आग्रह गरे। उनले नीतिगत प्रतिस्पर्धामा जोड दिएका छन्। कार्यक्रममा पार्टीका अन्य नेताहरूको उपस्थिति थियो। उद्घाटनपछि पत्रकार सम्मेलन पनि आयोजना गरिएको थियो। राज्य विधानसभा चुनावलाई लिएर गोजमुमोले भाजपा जिल्ला समिति, भाजपा गठबन्धन दलहरूसित बैठक बस्ने दार्जिलिङ सिटका भाजपा प्रार्थी नोमन राईको भनाइ छ। गोर्खाहरूमाथि गोली चलाउने तृणमूल काङ्ग्रेसलाई सत्ताच्युत गर्न आइजीजेएफ लगायत सबै दलहरू एकबद्ध हुनुपर्ने उनले मिडिया सम्बोधनमा आह्वान गरेका छन्। दार्जिलिङ सिटबाट हिजो मात्र भाजपा टिकट पाएका गोजमुमो युवा मोर्चा अध्यक्ष नोमन राईले आज महाकाल डाँडाको दर्शन गरेपछि मिडिया सम्बोधनमा राज्य विधानसभा चुनावलाई त्रङ्क र भाजपा बीचको प्रतिस्पर्धा बताए भने 2029सम्म केन्द्रमा रहेको भाजपाले नै आउने दिन पहाड समस्यालाई समाधान गर्ने विश्वास व्यक्त गरे। चुनाव टिकटलाई लिएर जिल्ला समितिभित्र देखा परेको आन्तरिक मामिला सामने पर्न भाजपा सक्षम हुने मत व्यक्त गर्दै उनले अर्कोतिर गोजमुमो केन्द्रीय समितिले पनि सकारात्मक निर्णय लिने कुरामा आफू अस्वस्थ रहेको मत व्यक्त गरे।
होपफुल त एकदमै हामी कन्फिडेन्ट छौँ है, तर पनि अरू अन्य पोलिटिकल पार्टीको पनि प्रार्थीहरू अब देखा पर्नु गइरहेछ र इन्ट्रेस्टिङ कम्पिटिसन राम्रो हुन्छ जस्तो लाग्छ। तर हामी एकदमै होपफुल छौँ एन्ड कन्फिडेन्ट पनि छौँ।
तपाईँलाई नि कतिको चुनौतीपूर्ण लाग्दैछ? किनभने यहाँनिर तपाईँहरूको जुन चाहिँ बिजेपीको घटक दलहरू थियो, गठबन्धनभित्र थियो, जेएनएलएफ अलिकति मन दुखाएको जस्तो भइरहेको छ। बिजेपीभित्रै पनि मन दुखाउनेहरू धेरै छ। यस्तो स्थितिमा तपाईँलाई कतिको साह्रो पर्छ जस्तो लागिरहेको छ, कतिको चुनौतीपूर्ण लाग्दैछ?
होइन, अब एउटा कुनै पनि पोलिटिकल पार्टी, यो भारतीय जनता पार्टी मात्र होइन, अन्य पोलिटिकल पार्टीमा पनि कुनै पनि क्यान्डिडेटले इलेक्सन बारेमा कोही न कोही त्यो जग्गा ओगटेर इलेक्सन लड्छु भन्ने एउटा मनसाले पनि एउटा पार्टी गरेको हुन्छ र सबैको त्यो फिलिङ्सलाई बुझ्नुपर्ने कुरा पनि हुन्छ। तथापि भारतीय जनता पार्टीमा एक दुईजनामा आफ्नै आपसी के अरे क्यान्डिडेट विषय लिएर उहाँहरूको कुरो चलिरहेछ। त्यसमा जनमुक्ति मोर्चाको तर्फबाट के भन्नु चाहन्न, तर पनि हामी विश्वस्त छौँ कि भारतीय जनता पार्टीको जे अन्दरुनी मामला छ उहाँले चाँडै समाधान गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई आशा लाग्छ।
बिजेपीको भित्रको मामला त उनीहरू आफैले सुल्झाउन सक्छ, उनीहरूले प्रयास गर्ला, तर जेएनएलएफलाई तपाईँहरू।
वार्ड नम्बर 3 अन्तर्गत आब्राम बस्तीमा दानियल प्रधानको घर आगलगीमा पूर्ण रूपमा नष्ट भएको छ। खरसाङमा दिउँसो करिब 2:45 बजे आगलगी भएको अनुमान गरिएको छ। सर्ट सर्किटको कारण आगलगी भएको हुन सक्ने बताइएको छ भने घटनाको समयमा घरमा कोही पनि उपस्थित थिएनन्। दमकल घटनास्थलमा पुग्न नसक्दा विद्यालय मैदानबाट पानीको पाइप गरिएको थियो। आगो निभाउन स्थानीय बासिन्दाहरूले सहयोग गरेको थियो। घरभित्रका सबै सामान जलेर नष्ट भएको जानकारी प्राप्त भएको छ भने स्थानीय जनप्रतिनिधिहरू घटनास्थलमा पुगेका छन्।
यो कति बजी चाहिँ लागेको होला है आगो?
यो तपाईँको 3:15तिर लागेको हो आगो। अनि यो घरमा चाहिँ तपाईँको यो चाहिँ डानियल प्रधान सर हजुर।
त्यो त भयो, हजुर, त्यो भन्नुभयो। अब को को आउनुभएको थियो यहाँ अरू?
को यहाँ थियो तपाईँको हाम्रो सभासद श्याम शेर्पाज्यू आउनुभएको थियो है, हाम्रो भाइस चेयरम्यान सुभाष प्रधान सर आउनुभएको थियो, अनि म्युनिसिपालिटीहरू सबै आउनुभएको थियो, अनि एसडिओ अफिसबाट पनि आउनुभएको थियो र यहाँनिर फायर ब्रिगेडको उहाँहरू पनि आउनुभएको थियो है। अनि उहाँले हामीलाई आश्वासन दिनुभएको छ कि चाँडै नै यहाँको रिलिफ फन्डहरू दिनुहुन्छ, गराइदिनुहुन्छ भनेर है। अनि एसडिओ अफिसबाट पनि जति पाउने सहुलियतहरू हुन्छ उहाँले दिलाइदिनुहुन्छ भन्नुभएको छ। अनि धेरै जति सक्छ अब चाँडोभन्दा चाँडो रिलिफ फन्डबाट भयो, कता कता के के हो है, उहाँहरूले धेरै अरू कुरामा मद्दत गरिदिनुहुन्छ भन्ने।
अब पालो भएको छ छोटो विश्रामको।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery, पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. 5-year warranty, 65 plus stores, seamless service. Visit Durian today and exchange for the best.
I like the showroom because it's quite huge and you get a proper feel of the thing that you are seeing.
The
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111।
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, एसके लाइव आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
पुल बिजनबारी गोक समष्टि अन्तर्गत इन्डियन गोर्खा जनशक्ति फ्रन्टको 23/50 को बुथ समिति गठन बिहिबार ग्राम सभापति सञ्जीव मादेनको सभाध्यक्षतामा सम्पन्न भएको छ। उक्त सभामा समष्टि कार्यकारिणी अध्यक्ष प्रमोद लावती, महासचिव रविन सुब्बा, समष्टि युवा प्रकोष्ठ अध्यक्ष भीम सुब्बा, महासचिव जोसन लामा आदि उपस्थित रहेका थिए। 23/50 को बुथ समिति निम्न रूपमा गठन भएको छ, जसमा सभापति मणिराज राई, महासचिव गजेन्द्र सुब्बा, सांगठनिक सचिव योगिता छेत्री, उपसभापति टेकबहादुर मदन आदि रहेका छन्। लप्चुमा रञ्जित राईको घर आगलगीमा स्वाहा, जिउको लुगा बाहेक केही पनि जोगाउन पाएनन्। लप्चु चियाबारीको पारी डाँडा गाउँ निवासी रञ्जित राईको घर हिजो साँझ 7 बजे आगलगीमा जलेर स्वाहा भएको जानकारी प्राप्त भएको छ। रञ्जित राईको दुई तले घरको माथिल्लो भाग जलेर नष्ट भएको स्थानीयहरूको भनाइ छ। अहिले विद्युत सर्वस्व ठप्प रहेको छ भने आगलगीको समय पनि अन्धकार थियो। घटना मोमबत्तीबाट भएको बताइएको छ। घटनास्थलमा पञ्चायत समिति सदस्य सुजन थापा पनि उपस्थित थिए भने आज बिहान समष्टि सभासद मणिप्रसाद राईले पनि घटनाको जायजा लिन पुगेका थिए। राइजिङ सन इङ्ग्लिस स्कुलमा आज inter house sit and draw प्रतियोगिता सफलतापूर्वक सम्पन्न भयो। विद्यार्थीहरूको सृजना र कलात्मक प्रतिभा उजागर गर्ने उद्देश्यले आयोजना गरिएको यस कार्यक्रमले विद्यालयको शैक्षिक तथा सहपाठ्यक्रम गतिविधिप्रति रहेको प्रतिबद्धता स्पष्ट रूपमा देखिएको छ। प्रतियोगिता कक्षा पहिलोदेखि तेस्रो, चौथोदेखि छैटौँ तथा सातौंदेखि दशौंसम्मलाई लिएर 3 समूहमा सञ्चालन गरिएको थियो। विजेता विद्यार्थीहरूलाई प्रमाणपत्र पनि प्रदान गरिएको छ।
School. Today we have hosted a very energetic and very nice event, wonderful event, I should say. We had our today inter-house sit and draw competition. Their students, they participated with lots of enthusiasm. As it was an inter-house, we had three categories. Okay, first it was a primary section. There we had a student of class 1 to class 3. Then we have a middle section, then from class 4 to class 6, and we have a senior section that is from class 7 to class 9. As a teacher, we believe that every students, they are unique and they are talented. By hosting such kind of events, we help them to showcase their hidden talents. And sit and draw competition just not about drawing a picture, but it's expressing one's thought, one imaginations, one idea through their paintings. So it was overall a very good event. I would like to thank my teachers also, because without them, it would not been possible to hold such kind of program efficiently. I would like to thank our school authority.
कालेबुङमा चासोको लोकार्पण। साहित्य प्रकाशन परिषद कालेबुङद्वारा प्रकाशित चासो समसामयिक पत्रिकाको आज लोकार्पण गरियो। परिषदका अध्यक्ष प्रदीप गुरुङ, सल्लाहकार डाक्टर भुवन पी खनाल, सचिव हेमकान्त भण्डारी, सम्पादक इन्द्रबहादुर छेत्री, प्रकाशक व्यवस्थापक रत्नकुमार फुयेल, साहित्यकार गौरी नेम्बाङ, टिएन सुवेदी, अन्जु ठाकुरी आदिको बाहुलीबाट चासोको लोकार्पण गरियो भने पार्षदका कार्यक्रमहरूबारे पनि सभामा चर्चा गरियो। नाटुङ भुटियाले गरे भागप्रम उम्मेद्वार रुदेन लेप्चाको समर्थन। भरत छेत्री एक अन्तर्राष्ट्रिय खेलाडी भए तापनि भाजपा उम्मेद्वार भएको कारण आफ्नो समर्थन नरहेको उनले मन्तव्य पनि जाहेर गरे।
एउटा राम्रो व्यक्ति, उहाँ बीजेपीको कर्मठ सदस्य, उहाँले मलाई फोन गर्नुभयो, उहाँले मलाई बधाई दिनुभयो सबसेभन्दा पहिला, जो चिज मलाई थाहै थिएन। र उहाँले भन्नुभयो स्पोर्ट्स पर्सन कालिम्पोङबाट हाम्रो भरत छेत्रीज्यू बीजेपीको टिकट पाउनु भएको छ, तपाईँलाई बधाई, तपाईँले भरत छेत्रीज्यूलाई सघाउनुहुन्छ होला भनेर भन्नुभयो। मैले सबसे पहिला त एकछिन चुप लागेर बसेँ, छक्कै पनि परेँ, हो र? किन भन्दाखेरि म भरत छेत्रीज्यूको यति साह्रो क्लोजमा छु कि उहाँको जति पनि इभेन्ट्सहरू भयो म स्पोर्ट्सलाई सपोर्ट गर्छु र स्पोर्ट्सको केही पनि कार्य हुन्छ भने म अगाडि आएर सपोर्ट गर्ने व्यक्ति हो, निस्वार्थ र मैले गरेको म। तर उहाँले मलाई जनाउनु भएको थिएन र उहाँले यो पनि मलाई गुनासो राख्नुभयो। हामी बीजेपीको कर्मठ सदस्य हौँ। यो दार्जिलिङमा, कालिम्पोङमा, सिलगढीमा, खरसाङमा हामीले भनेको जस्तो क्यान्डिडेटै पाएन नान्दुङज्यू साथी भन्नुभयो मलाई। मैले उहाँलाई यही भने, हेर्नुहोस्, बीजेपी नेसनल पार्टी हो।
वरिष्ठ व्यक्तिगत पीसी अग्रवालद्वारा लिखित I love Kurseong पुस्तक लोकार्पण गरिएको छ। कार्यक्रम शिक्षिका गोमा सुब्बाद्वारा सञ्चालन गरिएको थियो। स्वागत सम्भाषण अश्विन अग्रवालले दिएका थिए। पुस्तक अनित थापा लगायत विशिष्ट अतिथिहरूको उपस्थितिमा लोकार्पण गरियो। कार्यक्रममा विभिन्न अतिथिहरूले सम्बोधन गरेका थिए। पीसी अग्रवालले 92औं जन्मदिनको अवसरमा पुस्तक सार्वजनिक गरेको बताइएको छ। उनले कार्यक्रममा उपस्थित सबैलाई आभार व्यक्त पनि गरेका छन्।
खरसाङ पीसी अग्रवाल सर लेख्नुभएको किताबको विमोचन प्रोग्राममा उपस्थित सबै खरसाङका दिग्गज व्यक्तिहरूलाई अभिनन्दन टक्राउँदै, अनि म आफूलाई पनि भाग्यमानी चाहन्छु पीसी अग्रवाल सर जस्तो व्यक्तिले लेख्नुभएको किताबलाई लोकार्पण गर्नु, यस समारोहमा उपस्थित हुनु पाउनु। उहाँले यस किताबलाई विमोचन धेरै अघि गर्नु प्रयास गर्नुभएको थियो, तर उहाँको जुन मेडिकलको ट्रिटमेन्टले गर्दाखेरि त्यो सही समयमा हुनु पाएन र आज पनि उहाँ विश्वस्त साह्रो अस्वस्थ हुनुहुन्न। उहाँको छोराले जति बेला बोल्दाखेरि मैले।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।